Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ आज क्लास 9 को म्याथमेटिक्सको 13th क्लासमा छौँ र हामीले आज पढ्ने भनेको चाहिँ सेट्सको एक्सर्साइज हो, जसरी हामीले योभन्दा अगाडिको सेसनहरूमा गरिरहेको थियौँ है। सेट्सको कार्डिनालिटी अफ सेट्स भन्ने चाहिँ टपिक, च्याप्टर त सेट्स नै भइहाल्यो, टपिक चाहिँ कार्डिनालिटी अफ सेट्स भन्ने थियो। यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर 5 मा छौँ है हामी। 5 सल्भ भयो सायद, 5 सल्भ भयो। क्वेसन नम्बर 6 सुरु गरौँ है त। ल, क्वेसन नम्बर 6 मा चाहिँ के भनेको छ भन्दा, in a survey of 120 students 60 drink milk, 50 drink curd and 20 students drink milk as well as curd. Then के भनिएको छ भन्दा, draw a Venn diagram to illustrate the above information. Draw a Venn diagram to illustrate the above information. अनि त्यस पछाडि find the number of students who drink neither of them भनेर भनेको छ है। ल, यो भइसके पछाडि एकचोटि फेरि पनि क्वेसन पढौँ। In a survey of 120 students, 16 drink milk, 50 drink curd, 20 drink milk as well as curd. Draw the Venn diagram to illustrate the above information. यसको लागि चाहिँ पहिला हामीले डिफाइन गर्नु पर्यो कुन सेटले के जनाउँछ है। मिल्क र कर्ड भनेको रहेछ, मैले त्यही अनुसार राखेँ है त नाम। Let M denotes students who drinks milk and C denotes students who drinks curd है, जसले चाहिँ कर्ड लिने गर्छ भनेर भनेको छ। अब यसको लागि चाहिँ हामीले दुईटा सर्कल त बनाउनै पर्यो है, चाहिँ सेट्सहरू राख्नको लागि। अनि त्यस पछाडि यतापट्टि एम, यतापट्टि चाहिँ सी, यहाँपट्टि चाहिँ यु है। ल, अब क्वेसन पढौँ। यहाँ चाहिँ के भन्न खोजिएको छ भन्दाखेरि 120 जना भनेको युनिभर्सल सेट पर्यो है, 60 भनेको मिल्कको लागि पर्यो, 50 भनेको कर्डको लागि पर्यो र यो होल इन्फर्मेसन यति दिएको छ नि यहाँनिर milk as well as curd भनेको हुनाले यो भनेको के हो, मिल्क पनि र कर्ड पनि भनेको चाहिँ के भयो त, एम इन्टरसेक्सन सी भयो। एम इन्टरसेक्सन सी को लागि कति दिएको छ, 20, अनि मिल्कको लागि 60 र यतापट्टि 50 है। अब हेर्नुहोस् त, मिल्कको लागि हुन चाहिँ यो टोटल भनेको चाहिँ कति हो, 60 हो, तर यो बिचको भागले कति खाएको छ, यतिले 20 खायो भनेपछि 20 भयो, घट्यो। अनि यतापट्टिको को कर्ड हो, यो टोटल भनेको कर्ड हो, 50 हो, तर बिचको पोर्सनले चाहिँ 20 खाइदिएको हुनाले हाम्रो 20 गयो, is equals to 30 is equals to 40। अब हेर्नुहोस् त, यो टोटल यो युनिभर्सल सेटमा पर्ने यो टोटल भनेको 120 स्टुडेन्ट्स हो हुन चाहिँ, तर 120 स्टुडेन्ट्समा पनि 120मा पनि 40 यो पोर्सनले खाइदियो बिचकोले, यो एमवालाको साइडकोले, बिचकोले चाहिँ 20 खाइदियो, त्यसै गरी यसले 30 खाइदियो। यो भनेको कति आउने भयो त? 120 माइनस 40 भनेको 80, 80 माइनस 20 60, 60 माइनस 30 30। ल, यो सबै हटाएर यहाँ 30 लेख्न सकिन्छ है। ल, भेन डायग्राममा चाहिँ भयो। अब अर्को कुरा के छ? अर्को कुरा चाहिँ find the number of students who drink neither of them, यही कुरा पत्ता लगाऊ भन्छ। निदर अफ देम भनेको छ है। यसको लागि चाहिँ हामीले निकाल्नु पर्ने भनेको एम युनियन सीको कम्प्लिमेन्ट इक्वल्स टु what. यसको लागि पहिला एम युनियन सी निकाल्नुपर्छ है। Here am union C भनेको के हुन्छ? यो भनेको n of M plus n of C plus होइन माइनस हो, minus n of M intersection C. M यो भनेको कति छ? 60 प्लस 50 माइनस 20 भनेको कति आयो त? यो भनेको 110 माइनस 90 आयो है, 90 आयो। Then n of M union C complement भनेको के हुने भयो त? N of M union sorry n of U minus n of M union C आउने भयो। यो भनेको कति हुन्छ? एन अफ you भनेको चाहिँ कति हो त? 120 हो, माइनस यसको भ्यालु भर्खर निस्केको छ, गर्दा आयो 30, मिल्यो है। ल, अब यसको बी नम्बर सल्भ गरौँ। बी नम्बरमा चाहिँ के भनेको छ? In a survey of 40 students who have passed SLC, 25 liked to admit in science faculty, 20 in humanities faculty, and 8 like to admit either of faculty. Either of faculties, and the rest were found not to be admitted in both faculty. Admitted, not to be admitted in both faculties. ल, यो छ कुरा। अनि हामीलाई यहाँ के के सोधेको छ भन्दा show the information show the above information in a Venn diagram. अनि त्यसै गरी अर्को क्वेसन छ यहाँनिर, find the students who don't like to admit in both the faculties. Find the number of students who don't like to admit neither of them, admit in both the faculties है। In हेर्नुहोस् त यहाँ के भनिरहेको छ। यहाँनिर चाहिँ 40जना विद्यार्थी रहेछन् एसएलसी दिएको है। 25जनालाई चाहिँ साइन्स फ्याकल्टीमा जान मन लागिरहेको रहेछ र 20जनालाई चाहिँ ह्युमेनिटिज फ्याकल्टीमा जान मन लागिरहेको रहेछ। 8जनाले म जता गए पनि हुन्छ, मलाई साइन्स पनि ओके र मलाई ह्युमेनिटिज पनि ओके भनेको रहेछ है। अनि के भन्दैछ, त्यहाँबाट बाँकी रहेको जति पनि छन् तिनीहरू चाहिँ यो दुइटै म साइन्स नि नलिने, म ह्युमेनिटिज नि नलिने भन्ने पक्षमा रहेछन् है। अब यिनीहरूलाई सुरुमा डिफाइन गर्नु पर्यो। Let H denotes the students who like to admit in humanities faculty and S denotes the students who like to admit in science faculty। यो भयो र यसको फिगर। यहाँनिर एउटाले चाहिँ के जनाउने भयो त? एउटाले चाहिँ हामीलाई यो भयो है। यहाँमध्येको एउटाले चाहिँ हामीलाई के दिन्छ? ह्युमेनिटिजको बारेमा दिन्छ भने अर्कोले हामीलाई साइन्सको बारेमा दिन्छ है। ल, यो युनिभर्सल सेट भयो। त्यस पछाडि अब हेरौँ है, फेरि पढौँ है। 40 युनिभर्सल सेट 40, अनि साइन्स फ्याकल्टी मन पराउने 25 जना, 25, अनि 20 जनाले चाहिँ ह्युमेनिटिज फ्याकल्टी, अनि 8 जनाले दुइटै, अनि बाँकीले चाहिँ केही नै। ल हेर्नुहोस् है, 8 जनाले दुइटै। अब टोटलमा चाहिँ यो 25 हो, यो टोटल यो भनेको 25 हो, तर यो बिचको भागले खाइदियो 8, त्यसो भएपछि -8 गर्नु पर्यो। यो भनेको कति भयो त? 25मा 8 घटाउँदा 17। अनि यतापट्टि पनि कुरा त्यस्तै हो, यो पुरै सर्कलले खाने भनेको 20 हो है, तर बिचको भागले 8 खाइदियो, इजिकल्स टु कति भयो? 12 भयो। अब हेर्नुहोस् है, टोटलमा स्टुडेन्ट्स 40 जना हुन्। 40 जनामा योवाला भागले कति खायो? 17 खाइदियो। अनि योवाला पोर्सनले कति खाइदियो? 8 खाइदियो। र बाँकी रहेको योवाला पोर्सनले 12 खाइदियो। कति बाँकी रह्यो त? 40मा 17 घटाउँदा 32, 32मा 8 घटाउँदा 24, 24मा 12 घटाउँदा कति रह्यो त हामीसँग? 12 बाँकी रह्यो। ल, यो भयो एउटा कुरा। अर्को, find the number of students who don't like to admit in both faculty भनेको दुइटै मन नपराउने कतिजना छन् त भनेर सोधेको छ है। दुइटै मन नपराउने भनेको हुन चाहिँ अब यही हो है, 12 नै हो, तर यसलाई हामीले डाइरेक्ट लेख्न पाइँदैन है। भनेपछि कसरी लेख्नु पर्यो त? यो साइन्सको लागि, यो ह्युमेनिटिजको लागि। हियर हामीलाई सोधेको कुरा भनेको चाहिँ के हो त? एस युनियन एचको कम्प्लिमेन्ट इक्वल्स टु what भनेर सोधेको हो। अब यसको लागि चाहिँ सुरुमा एस युनियन एच निकाल्नु पर्यो। N of S union H भनेको कति आयो? N of S plus N of H minus N of H intersection S। यो भनेको कति भयो त? यो भनेको 25 प्लस 20 माइनस 8 भनेको 40 कति भयो? 45 माइनस 8 भनेको 38 आयो है। अब 38 आयो। त्यसो भए एन अफ एस युनियन एचको कम्प्लिमेन्ट भनेको चाहिँ N of U minus N of S union H भनेको कति आयो? 40 minus 38, 40 minus 38 आयो र भनेपछि त यहाँनिर केही मिस्टेक भएको हो कि? 40 माइनस 17 भनेको भयो, 40 माइनस 17 भनेको त 23 भयो। 23मा 12 घटाउँदा 11 भयो, यो 3 पो भयो त, 3 भयो कि 2 भयो फेरि? 17 है। यो भनेको 25, 25मा 12 भनेको 37, 37 भनेपछि यो चाहिँ 3 भयो। त्यसो भए यतापट्टि चाहिँ योमा गडबड छ। योमा चाहिँ हाम्रो 8, 25मा 20 जोडियो, जोडियो। 25मा 20 जोड्दाखेरि 45, 45मा 8 घटाउँदाखेरि 5 8 7 हुन्छ। यो भनेको कति भयो? 3 भयो है। ल, एन्सर आयो। अब यो भइसके पछाडि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 6को बी भयो भनेपछि 7 नम्बर, 7को ए। 7को एमा चाहिँ in the survey of a community 55% of the people like to listen the radio. 65% like to watch the television. Television अनि and 35% like to listen radio as well as television. अब हामीलाई पत्ता लगाउनु पर्ने कुराहरू चाहिँ के के छ भन्दा show the information in Venn diagram. Venn डायग्राममा देखाउनु पर्ने छ एउटा कुरा। अनि त्यसै गरी अर्को कुरा चाहिँ के छ, find the percentage of people who don't like to listen radio as well as to watch the television. Find the percentage of the people who don't like to listen the radio as well as to watch the television. ल हेर्नुहोस् है, इन अ सर्वे अफ, अब यहाँ पर्सेन्टेजमा दिएको छ। पर्सेन्टेजमा दिएको छ भन्ने बित्तिकै एउटा कुरा के याद गर्नु पर्यो भन्दा 100% भनेको सधैँ युनिभर्सल सेट हुन्छ र यो जुन पर्सेन्टेज छ नि, यो पर्सेन्टेजले डिनोट गर्ने भनेको चाहिँ यसले भन्न खोजेको चाहिँ 55% of people like to listen the radio भनेको छ नि, 55% अफ टोटल पिपल, जबकि टोटल पिपल भनेको यो हो। यो चाहिँ हो है खासमा यसले भन्न खोजेको, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब यो भइसके पछाडि show the information in Venn diagram. Venn diagram सुरु गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूलाई डिफाइन गर्नुपर्छ है। लेट के भन्नु पर्यो, R denotes the people who like to listen to the radio. त्यसै गरी अर्को चाहिँ के हुने भयो, and T denotes the people who like to watch the television. ल अब यिनीहरूको हामीले भेन डायग्राम बनाउनु पर्दाखेरि यो भयो, यो भयो, यो भयो है। यसलाई मैले ल पहिला सुरुमा यो चाहिँ रेडियो आयो, यो टेलिभिजन आयो, यो युनिभर्सल सेट आयो है। अब हेर्नुहोस् त के भनेको छ, 55% like to listen to radio, अनि त्यस पछाडि 65% like to watch television, अनि त्यस पछाडि आउँछ 35% like to listen to radio as well as TV. अब हेर्नुहोस् है, खासमा यो पुरै फिगर भनेको कति थियो, यो पुरैले चाहिँ हामीलाई रेडियो सुन्ने मान्छेहरू देखाउँथ्यो है। तर के भइदियो भन्दा यो बिचको पोर्सनले चाहिँ 35% खाइदियो यताकोले, भने पछाडि माइनस 35% गर्नु पर्यो। यो भनेको 20% आयो। त्यसै गरी यतापट्टि पनि कुरा ठ्याक्कै त्यस्तै हो है। यहाँपट्टि चाहिँ यतिले खासमा यो टोटलले चाहिँ टेलिभिजन भन्थ्यो, तर टेलिभिजनमा पनि यो बिचको भाग देख्नुभएको छ नि, यो बिचको भाग, यसले चाहिँ 35% खाइदियो। यसले 35% खाइदिएको हुनाले हामीले माइनस 35% गर्नुपर्छ। यो भनेको 30% आउँछ है। ल, अब हेर्नुहोस् त, यो बक्स, यो रेक्टेङ्गल छ नि, यो रेक्टेङ्गलभित्रको सबैले चाहिँ एक्चुअल्ली 100% लिन्थ्यो। 100% भनेको टोटल नम्बर अफ पिपल, त्यो कम्युनिटीमा भएको सबै पिपल है, 100 हुन्थ्यो। तर 100 पर्सेन्टेजमा के भयो? यसले 20% खाइदियो, यसले 35% खाइदियो, यसले 30% खाइदियो। त बाँकी कति रह्यो? 100मा 20 घटाउँदा 80, 80मा 35 घटाउँदा 45, 45मा 30 घटाउँदा 15%। ल, 15 भयो है। यो भयो। अब क्वेसन पढौँ एकचोटि। माथिको कम्प्लिटेड है। तलको चाहिँ find the number of percentage of people, find the percentage of people who don't like to listen to the radio as well as to watch the television भने पछाडि यही कम्प्लिमेन्ट पत्ता लगाउनुहोस् भन्न खोजेको है। यसको लागि चाहिँ हामीले के गर्छौँ त? यसको लागि चाहिँ सुरुमा चाहिँ हामीले यसमा चाहिँ के भन्ने भयौँ त? Here N of radio union television भनेको R plus N of T minus N of RUT। यो भनेको कति आयो त? सरी, are intersection T. यो भनेको 55% plus 65% minus 35%। यो भनेको कति आउने भयो त? 55 र 65 गर्दा 120, 120मा 35 घटाउँदाखेरि कति आयो? 85%। Then हामीलाई अब के चाहियो? एन अफ are union टीको कम्प्लिमेन्ट। यो भनेको N of R, sorry, N of U minus N of R union T है। यो भनेको कति आयो? 100% माइनस 85% भनेको 15% एन्सर आयो है। ल, मजा आयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। बीमा चाहिँ हामीलाई के भनेको छ? In a survey of a community, 45% of people like Christmas festival, 65% like Eid and 20% like both of the festivals. अब के भनेको छ? Show it in a Venn diagram. अनि त्यसै गरी अर्को के छ? What percent of people don't like both of them? Don't like both of them भनेको छ है। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने छ त? सुरुमा चाहिँ डिफाइन गर्नु पर्यो। Let C denotes the people who like Christmas, अनि त्यसै गरी and E denotes the people who liked Eid. त्यस पछाडि हामीले भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्राम बनाउँदाखेरि पर्सेन्टेजको कुरा भएको हुनाले युले 100% कभर गर्छ। यो आयो।
अनि यो सँगसँगै अर्को यो पनि आयो है। अब हेर्नुहोस् त, क्वेसनले के भनिरहेको छ? क्रिसमस मन पराउने कतिजना छन्? क्रिसमस मन पराउने 45%। अनि त्यसै गरी अर्को ईद मन पराउने 65%, दुवै मन पराउने 20%। अब खासमा क्रिसमस मन पराउने चाहिँ 45% छन्। ल हेर्नुहोस् है, क्रिसमस मन पराउने यतिजना छन्, त्यसै गरी ईद मन पराउने चाहिँ यतिजना छन् है। यो भयो। तर यहाँ के भइरहेको छ भन्दाखेरि यो बिचको पोर्सन छ नि, यो बिचको 20वाला भाग, यो 20वाला भागले अलिकति ल्याङल्याङ गर्यो। 45% थियो, यो 20वाला यतिले चाहिँ 20% खाइदिइहाल्यो भने पछाडि 45%मा माइनस 20% गर्नु पर्यो। त्यसै गरी उतापट्टि पनि त्यस्तै छ है। उतापट्टि पनि ईद मन पराउने 65%, बिचकोले खाइदियो 20% भने पछाडि बाँकी रह्यो कति? 45%। अब हेर्नुहोस् है, कम्युनिटीमा टोटल पिपल भनेको 100% थिए, योवाला भागले खायो 25%, योवाला भागले खायो 20%, अनि उता पल्लोवाला योले खायो 45%। यो भनेको कति आयो त? 100मा 25 घटाउँदाखेरि 75 भयो, अनि त्यसमा 20 घटाउँदा 55 भयो, 55मा 45 घटाउँदाखेरि 10% भयो। ल, 10% भयो है। अब यस पछाडि हामीले के गर्नु पर्यो त? यो भइसके पछाडि यो त भयो। What percent of people don't like both of them, दुवै नरुचाउने, दुवै मन नपराउने कतिजना छन् त भनेको छ। यसको लागि चाहिँ हामीले हियर सुरुमा cardinality of Christmas union Eid भनेको कति आयो त? N of C plus N of Eid plus, plus होइन, minus N of Christmas intersection Eid भनेको कति आयो त? एन अफ क्रिसमस भनेको आयो 45% plus N of Eid भनेको 65% minus 20%। 110, 110मा 20 घटाउँदा then अब एन अफ सी युनियन ई को कम्प्लिमेन्ट भनेको कति आयो? N of C plus N of C होइन, यु हो, यतापट्टि पनि माइनस हो, N of C union E है। यो भनेको 100% माइनस 90% भनेको कति आयो त? यो भनेको आयो 10% र यो नै हाम्रो एन्सर थियो है। ल, आज हामीले यति नै गऱ्यौँ। आज हामीले चाहिँ मेन चाहिँ के कुरा गऱ्यौँ भन्दाखेरि यो केहीको पनि युनियन भएकोको पनि complement, do not like either of them भन्ने खालको क्वेसनहरू चाहिँ सल्भ गऱ्यौँ र योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब अरू क्वेसनहरूको लागि रेडी भएर आउनुहोला। र जाँदा जाँदै एउटा सानो नोटिस भन्न चाहन्छु है। यदि तपाईँहरूलाई कुनै पनि सब्जेक्टको चाहिँ होइन हाम्रो प्लेलिस्टमा भेट्नु भएको छैन अथवा यो सब्जेक्टको पनि बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने चाहिँ हामीले तलपट्टि यो चाहिँ डिस्क्रिप्सन सेक्सनमा छ है, डिस्क्रिप्सनमा चाहिँ यहाँ feedback and feedback slash question भनेर भनेको छ नि, यो सरी योवाला भागमा यहाँनिर चाहिँ एउटा लिङ्क दिएको छ, यो फर्मको लिङ्क हो है। यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले त्यो फर्म भर्नु होला, आफ्नो फिडब्याक पनि दिन सक्नुहुन्छ र कुन सब्जेक्ट चाहिएको त्यो सब्जेक्ट पनि त्यहाँनिर राखिदिन सक्नुहुन्छ। अनि हामी चाहिँ त्यो हेरेर तपाईँहरूलाई रेस्पेक्टिभ सब्जेक्टको चाहिँ भिडियोहरू प्रोभाइड गर्नेछौँ है त। अनि त्यसै गरी अरू चाहिँ अब तपाईँहरूले हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, अनि टेलिग्राम भनेको चाहिँ एउटा मेसेजिङ एप हो है। यसमा चाहिँ हामीले नोट्सहरू अनि तपाईँहरूलाई यस्तै पढाइको कुराहरू चाहिँ सेयर गर्ने गर्छौँ हामीले। धेरै साथीहरू चाहिँ जोइन भइसक्नु भएको छ, ढिलो नगरी तपाईँहरूले पनि जोइन गर्न सक्नुहुन्छ है। र तपाईँहरूले हामीलाई नोटिसको लागि चाहिँ ट्विटरमा फलो गर्न सक्नुहुन्छ।
अनि केही क्वेसनहरू छ भने हामीलाई वाट्सएप अथवा भाइबरमा चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो हाम्रो नेपाल अनलाइन स्कुलको अफिसियल नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबर, इमो, टेलिग्राम है। अनि त्यस पछाडि यदि तपाईँहरू हामी जस्तै, हामीले गरेको जस्तै नै आफूभन्दा जुनियर भाइ बहिनीहरूको लागि केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, नेपालको लागि केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो फर्म फिल गर्न सक्नुहुन्छ है। यो फर्म फिल गरे पछाडि तपाईँहरूले, कन्ट्रिब्युटरको फर्म हो यो चाहिँ, कन्ट्रिब्युटर अथवा भोलिन्टियर है। अनि तपाईँहरूले कुन फिल्डमा चाहिँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भनेर त्यहाँ मेन्सन गरिदिनुहोस्। त्यस पछाडि तपाईँहरू पनि हामीसँग जोइन हुन सक्नुहुन्छ है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। नेक्स्ट सिरिज हाम्रो 14th class हुनेछ, त्यसको लागि रेडी भएर आउनु होला है त। Thank you.